साल्पा सिलिचोकको यात्राको दोस्रो दिन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ दियाहाङ राई। आज हामी मैयुंङ्देखि साल्पा पोखरीसम्मको यात्रा गर्नेछौँ। यस यात्रामा हामी सादो बाटो, बलौटे भन्ज्याङ, खरकटे, लौरे डाँडा, रावाधाप, मुन्दुम पोखरी निकास हुँदै साल्पा पोखरीसम्मको यात्रा गर्नेछौँ भने यात्रामा देखिएका दृश्य र महत्त्वपूर्ण जानकारी यस भिडियो मार्फत यहाँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ।
पछि नि माथि जुके पुगेपछि ट्रेल सकिन्छ।
हजुर।
ट्रेल सकेपछि चाहिँ तपाईँको देब्रे पनि नलाग्ने, दाहिने पनि नलाग्ने, बिचकोबाट ओपन डाउन ओपन डाउन हुँदै हुन्छ, अल्मलिने चान्सै छैन।
डाँडाको नाम थाहा छैन, तर हावा अत्याधिक चल्दो रहेछ बिहानबाट। यहाँनिर उकालोको यो जानु पश्चात हामी यहाँ एकछिन रेस्ट गरिरहेको छौँ। लागौँ है, बिस्तारै बिस्तारै, अब बाटो यस्तै होला, लागौँ।
तर छ।
सादो बाटो भन्छ यसलाई।
हजुर हजुर हजुर,
ऊ त पारीको देखिएको बाटो हो।
हो त्यही हो मुन्दुम चोक।
कुन चाहिँ हो साल्पा चाहिँ?
साल्पा यो छ नि,
यो चुच्चो बिचको?
यो चुच्चो बिचको
ए त्यो चाहिँ हो
मैले हो भनेको
सिलिचुङ, सिलिचुङ त्यसको फेदमा चाहिँ साल्पा छ।
सिलिचुङ
अब त्यो चाहिँ देखेँ होइन, हामी त्यहीँबाट आएको,
कहाँबाट आउनुभयो हजुर?
होइन, यता उँधो चाहिँ।
उता धरानबाट।
ए हामी यहाँबाट खानासाना खाएर अब यहाँको गोठलाई जस्तो थियो त्यस्तै अवस्थामा राखिदिएर हाम्रो टोली चाहिँ अब अगाडि लाग्दैछ साथीहरू।
हजुर।
यो खरकटेको बाटो हुँदै हामी जाँदैछौँ। यो चाहिँ गोठको छेउमा यसरी चाङ बनाएर राखिएको हुँदो रहेछ। यो बनाउनुको कारण चाहिँ अब गाईबस्तुहरू लेकमा खुल्लै हुन्छ अनि बेलुकीको घाँस दिनुको लागि चाहिँ त्यो चाङमाथि राखिन्छ। अहिले चाहिँ हामी जुके डाँडामा आइपुगेछौँ। यो चाहिँ समुद्री सतहबाट 3000 मिटरको उचाइमा रहेछ। यो जुके डाँडाबाट मासतिर लाग्दैछौँ। यहाँ चाहिँ बाटै बनाएको छैन रहेछ है रविनजी? बाटो यहाँ तलसम्म थियो, यहाँदेखि उकालो चाहिँ सायद बनिएको छैन अथवा केही समय पश्चात हामी भेट्छौँ। त्यो आकाशमा दुईवटा आकृति कस्तो दामी, के हो त्यो बाटो हेर्नु न पर। ल
त्यहाँबाट
चिम्मलै चिम्मलको घारी। त्यो पारीकै भिर हो त?
लौरी त्यो बाटोहरू अलिअलि कता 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 यस्तो फर्किँदै देखिरहेको छ। त्यो माथि मान्छे हो,
उतै भिर हो त? त्यो पारीको त ठाडो भिर
त्यही डाँडा डाँडा यस्तो उयो जानु माथि त मान्छे कि ध्वजा के देखिरहेको छ नि त्यही त अन्तखेरि के देखिरहेको।
हो, त्यही डाँडा। ए त्यो बाटो भएर जानुपर्ने रहेछ। जुके डाँडा र लौरी भिरको बिचमा यसरी गाईबस्तुहरूलाई जानु नदिनुको लागि बार पनि लगाइएको रहेछ।
यसरी चढ्नुपर्ने रहेछ है।
त्यो बाटो
यो सानो डाँडा, त्यसलाई कटेर यो तलतिर झर्नुपर्छ जस्तो छ, अनि माथिको चाहिँ अनि चुचुरो होला।
तेर्छु अनि माथिको लौरे उकालो।
यो साह्रै खतरा ठाउँमा आइपुग्यो त। सबैभन्दा अप्ठ्यारो यो यात्राको यही बाटो होला होइन?
लौरे
यो लौरी भिर हामीले पारिबाट हेर्दा जति गाह्रो जस्तो लागेको थियो त्यति साह्रो छैन जस्तो लाग्यो नजिक आउँदाखेरि। त्यही पनि त्यो माथि टपमा पुग्ने बेलामा दुई ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ जस्तो छ। तर पनि साथीहरूसँग हामी एकअर्कालाई सहयोग गरेर त्यो डाँडा उक्लिनु पर्ने हुन्छ।
डाँडाको लागि लौरो लिएको छौँ, के गर्नु गाह्रो छ हजुर। लौरो बिनाको लौरे डाँडा चढ्नु सकिँदैन रहेछ। बुढेसकाल लागे जस्तै भएको छ हजुर।
यो माथिको एउटा थुम्की चाहिँ अलिक अप्ठ्यारो होला है।
एउटा थुम्की होइन, अब पहिलो चरणको पहिलो स्टेप पार गर्यो, अब दोस्रो तेस्रो चौथो तिनवटा स्टेप छ। अब यो चाहिँ धेरै, अब योभन्दा माथिको चाहिँ धेरै अलिक खतरनाक नै छ भन्ने सुन्या हो। सानो बाटो छ।
हो यो भिरको आधी आधी जस्तो चाहिँ आइपुग्यौँ जस्तो लाग्छ। बाटो एकदम साँघुरो रहेछ, पानी पर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ जस्तो छ। तर पनि आज चाहिँ वेदर राम्रो भएको हुनाले हामी बिस्तारै बिस्तारै उकालो चढिरहेका छौँ। रबिनज्यू माथि पुगिसक्नुभयो। आज हामी हिँडेको डाँडा चाहिँ ऊ त पल्लो अलिअलि देखिँदै गरेको त्यो डाँडा हो। त्यहाँदेखि वल्लो डाँडा हुँदा हुँदै हामी यसरी मुनि मुनि हुँदै यहाँ साथीहरू आउनुहुँदैछ। यहाँ मुनि यस्तो बाटो छ, अप्ठ्यारो छ बाटो चाहिँ। त्यही पनि रबिनजी चाहिँ अगाडि गइसक्नुभयो। एकदम जोगिएर हिँड्नुपर्ने बाटो रहेछ। यहाँ चाहिँ ध्वजाहरू राखेको ठाउँ आइपुगिएछ। यहाँ चाहिँ लौरी भिरको लट्ठी चाहिँ यहाँ लिएर थुपार्दो रहेछ है मान्छेले। ननस्टप हिँड्यो है, त्यो गहिरामा अलिकति अल्मल्यौँ हामी।
त्यो गहिरामा मात्र आउनु
त्यहाँदेखि त हामी यो नानीहरूको लुगाहरू चाहिँ यसमा चाहिँ के भाकल गर्छ कि यो के हो नि यो खास?
भाकल, कसैको भाकल भन्दा पनि यो होला, कस्तो बालबच्चाहरू बिरामी हुँदाखेरि अथवा बिरामी नहोस् भनेर यो सिन्दुर पोतीहरू, यो एउटा शक्तिको केन्द्र पनि हो नारी भनेको, त्यही भएर होला जस्तो लाग्छ।
आइपुग्यो साथी हो।
आइपुग्यो आइपुग्यो।
लौरोहरू चाहिँ यहाँनिर मान्छेले राख्दो रहेछ क्या।
ल यो लौरोहरू बिसाउने ठाउँ है,
के के यहाँ बिसाउँछ छैन।
यो लौरोहरू चाहिँ यहाँ छोड्ने हो क्या।
यहाँ एउटा केही होला नि त आस्था।
यो उकालो हिँड्दाखेरि चाहिँ लौरे भिरको विशेषता के कसो छ न?
लौरो यहाँ राख्नुपर्ने हो जन्माङ।
अब उकालो काटिएको।
हजुर बाजे। ए माथि होला अर्को लौरो पाउन सकिन्छ नि त। यो लौरो चाहिँ उकालोमा हामीलाई गाह्रो हुन्छ भनेर यहाँ बिसाउने यो हो कि एउटा आस्थाको केन्द्र हो।
ल लाग्यो, बिस्तारै लागौँ है। लु हाम्रो अब अगाडिको चाहिँ यस्तो छ बाटो। अब जहाँसम्म लाग्छ हामी यो पहराको खतरनाक पहरा रहेछ। यो डाँडाको पल्लोपट्टिबाट हिँड्नुपर्ने रहेछ। भिरमा फोटो नखिच्ने यस्तो भिर।
हामीले गाई झान्छ यहाँ चाहिँ भन्दा ठिक
ऊ त माथिल्लो ढुङ्गाबाट चाहिँ तेर्सिनु पर्ने होला है।
त्यो माथिको स्टेपबाट त्यसै लौरे भिर हो त यो, लौरे जस्तै छ नि।
बाटो त खतरा रहेछ।
भनेर चाहिँ दोबाटोमा हिँड्यो हामी।
म भिर अहिले चाहिँ हामी यो लौरी भिरको आधी जस्तो आइपुग्यौँ होला। यो साउने मैयुङको हाराहारीमा देख्दाखेरि लगभग 3400-3500 मिटर जति हाइटमा हो कि जस्तो लाग्छ। बाटो अप्ठ्यारो भएर हो कि किन हो, मलाई चाहिँ यो बाटो धेरै डर लागिरहेछ आज हिँड्नु। त्यही भएर सामान लिएर बिस्तारै बिस्तारै हिँड्दैछु। साथीहरू पनि आउनुहुँदैछ तलतिर।
भाइ आऊ न, आऊ यहाँ।
यो पहाडै नदेखेको मान्छे त चढ्नु नसक्ने भिड रहेछ है रविनजी, सक्दैन
कहाँ यस्तो बाटोमा
एकदम। हामीलाई त गाह्रो भइरहेछ यहाँ। कस्तो लाग्यो त उकालो साथी हो?
साह्रै गजब लाग्यो।
गजब लाग्यो।
लौरे भिर त्यसै हो त अनि, लौरो बिना हिँड्नु नसक्ने मान्छे हो।
साथीहरूलाई यो हिँड्न नसक्ने सक्नेहरूलाई के छ सल्लाह?
यहाँ एकदम अलिक हिउँदको समयमा चाहिँ ठिकै हुन्छ, बर्खाको समयमा धेरै गाह्रो हुँदो रहेछ हामीलाई। हामी जस हामी जन्मेको ठाउँ भएर पनि हामीलाई नै गाह्रो भइरहेछ भने बर्खाको समय चाहिँ अलिक याद गर्नुपर्ने, दोहोरो क्रस हुँदैन यो बाटोहरू, मान्छे ठाउँ हेर्नुपर्ने रहेछ, त्यही भएर लौरे भिर राखेको रहेछ नाम।
यो चाहिँ यसलाई चाहिँ लौरी डाँडा भन्दो रहेछ क्या।
लौरे
अनि त्यो साल्पा यहाँ लौरी डाँडा, यहाँ लौरा राख्दो रहेछ। यहाँदेखि चाहिँ अब तेर्सो रहेछ। म यो भिर तलबाट देखेको भिर।
पानी छैन।
है साथी, अब चाहिँ डाँडा ऊ त पानी हो त, त्यो त होइन होला। आम्मो कस्तो खतरा ढुङ्गाको चट्टान हेर्नु नि त, त्यसकै मुनिबाट जानुपर्ने होला सायद हामी। हामी यो अहिले लौरे भन्ने ठाउँमा आयौँ। 3626 मिटर रहेछ। यो चाहिँ पुरानो मूल बाटो जस्तो छ। ऊ त पल्लो गोठहरूमा पानी पाउँछ कि? अहिले चाहिँ हामी रावाधापमा आइपुग्यौँ। अब यहाँनिर रावाधापमा चाहिँ बस्नुको लागि प्रशस्ति गोठहरू चाहिँ रहेछ, तर अब हामी यहाँनिर आइपुग्दा 4:15 भर्खर हुँदैछ। त्यो भएको हुनाले अब हामी यहाँदेखि अगाडि 6 किलोमिटरमा चाहिँ निकास भन्ने ठाउँ रहेछ, त्यहाँनिर जाने भन्ने कुरा हो। सो अब हामीलाई आज त्यो पानी भएको ठाउँमा चाहिँ खाजा खानु पर्ला, किनभने हामीले त्यो पारी लौरी भिर लौरी डाँडाबाटै उताबाट पानी खानु पाएको छैनौँ। चक्लेट र सुन्तलाको सहारामा यहाँसम्म आइपुग्यौँ। यहाँनिर पानी नजिकै छ अरे भन्ने सुन्यो। यो रावाधाप आइपुगे पछाडि चाहिँ पानीको साह्रै राम्रो ढुङ्गाको चेपमा यसरी मुहान रहेछ। नाति यसलाई भरौँ है पानी, अब भरेर पानी खाने। अनि यहाँनिर मुन्दुम ट्रेलमा हिँड्ने अथवा गोठालाहरूले केही खाजा बनाई खाने ठाउँ पनि यहाँनिर रहेछ। अब हामी यहाँनिर हामीसँग भएको चाउचाउ अन्डा बनाउने भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ हामी यहाँदेखि अगाडि 5-6 किलोमिटर भए पनि लागौँ भन्ने हाम्रो सोच भयो। हामी अहिले यो हामी बसेको गोठबाट निकै तल आइसक्यौँ अनि अगाडिको यात्रा तय गरिरहेका छौँ। हिजो चाहिँ निकै राम्रो बसाइ भयो हाम्रो, तर यता पनि गोठहरू चाहिँ थिएछ, हामी बेलैमा बस्यौँ। र अब हाम्रो नाति पछाडि हिँड्नुहुँदैछ। नाति चाहिँ हिजो तर्सायो भनेर डराउनु हुँदै थियो। रहनु चाहिँ हिजो के तर्साएको हो, मैले त चालै पाइनँ।
होइन त्यो आत्माहरू हिँडेको।
जस चाल मान्छे बोले जस्तो गरौँ भन्नुहुँदै थियो। अनि आज हामी तेस्रो दिन,
ऊ त चाहिँ हो कि हामीलाई बस्नु लगाएको दाइहरूले
सायद ऊ त्यो पारीको हुनुसक्छ, दाइहरूले हामीलाई त्यतातिरको गोठतिर बस भनेको हुनसक्छ, तर हामी चाहिँ बेलैमा तर राम्रै ठाउँमा बस्यो।
निकास गर्ने।
अब फेरि हामी यो चिम्मलको पाखै पाखा हुँदै, अब बाटो यस्तै रहेछ। साल्पा चाहिँ ऊ त्यो पारीको चुचुरो हो, यो चुचुरो साल्पा चुचुरो हो। अब हामी जहाँसम्म लाग्छ यो तल्लो सानो दुईवटा थुम्की हुँदै त्यो पल्लो डाँडा हुँदै हामी यसरी यसरी चाहिँ त्यो चुचुरोमा पुग्नुपर्ने हुन्छ। साथीहरू लागिसक्नुभयो बाटो। यसलाई चाहिँ मुन्दुम पोखरी भनेर भन्दो रहेछ। अब हामी जानुपर्ने उता रहेछ। यो मुन्दुम पोखरी चाहिँ अहिले सुकेको रहेछ, तर यो पोखरीको आसपासमा चाहिँ चिमलहरू कति मजाले फुलेको रहेछ। अनि उनीहरू चाहिँ एउटा माने जस्तो पनि छ। अब हामी यो पोखरीबाट यता यताबाट साथीहरू अगाडि लागिसक्नुभयो, अगाडि बढ्नुपर्ने रहेछ। यो मुन्दुम पोखरी ठ्याक्कै आइपुगेका छौँ हामी। बर्खा यो पोखरीको बाटो भएर हिँड्दाखेरि चाहिँ पानी हुन्छ होला, त्यतिखेर चाहिँ साह्रै राम्रो दृश्य देखिने रहेछ। डाँडाको माथि हेरेर डाँडै डाँडा छ, अनि यता पनि डाँडा छ, बिचमा चाहिँ पोखरी, तर अहिले पोखरीमा पानी चाहिँ छैन रहेछ। मुन्दुम पोखरीदेखि त्यो गुराँसको फुल भएको जङ्गल कटेपछि चाहिँ हामी फेरि पदमार्ग सुरु हुँदो रहेछ। त्यहाँदेखि उताको बाटो भने चाहिँ हामी ग्राभेल बाटो हिँडेका थियौँ भने यहाँ ठ्याक्कै आइपुग्दाखेरि चाहिँ फेरि बाटो बनाइएको रहेछ, अगाडिको बाटो जस्तै। ठ्याक्कै यो कुन ठाउँ हो, निकै राम्रो चिमलहरू फुलेको छ र मुनि चाहिँ यहाँनिर एउटा आकृति बनाइएको रहेछ, वाबुको आकृति जस्तो छ यसो हेर्दाखेरि। ए यहाँ चाहिँ धनुष रहेछ, चुला धनुष रहेछ, साम्का रहेछ, अनि वाबुक होला उता पल्लो छेउको चाहिँ वाबुक रहेछ, यो चाहिँ साम्का रहेछ, धनुष अनि माने जस्तो छ यहाँ चाहिँ। यो पोखरीलाई के निकास भन्ने चाहिँ यो ठाउँ रहेछ नि त। हामी निकासमा चाहिँ हिजो बस्ने भनेको ठाउँ चाहिँ यो रहेछ। यो त 3213 कता सुङदेल चाहिँ यहाँदेखि उता जाँदो रहेछ।
सुङदेल यता पर्दो रहेछ, सुङदेल।
दोभाने उँधो, साल्पा उँभो, अनि मैयुङ यता भइहाल्यो। हाँडी पोखरी सोर्स अफ वाटर।
यता हो बाटो।
यहाँदेखि चाहिँ भ्यू हेर्ने ठाउँ होला नि, सट्ट यहाँबाट जाने माथि, अनि यहाँबाट चाहिँ भ्यू हेर्ने होला क्या। ऊ त वाबुक यहाँदेखि हेर्नुपर्ने होला। ठ्याक्कै त्यहाँ वाबुकमा पानी भरिँदै गरेको, अनि त्यो डाँडातिरको चिमलहरूको रुख हेर्नुपर्ने होला नि यहाँदेखि यसरी।
हामी यो निकासदेखि केही मासतिर आइसके पश्चात धेरै राम्रो एउटा चौतारा पाइयो। यहाँ हामी रेस्ट गर्दैछौँ। यता पनि उस्तै राम्रो बस्ने ठाउँ बनाइएको रहेछ। ठ्याक्कै अगाडि यहाँ वाबुको आकृति। हामी फाइनली अब साल्पा ऊ त पल्लो यो डाँडा चाहिँ साल्पा डाँडा हो।
है पुगिन्छ है।
यसको मुनितिर अलिअलि हामीले घरहरू देख्दैछौँ। अनि यहाँनिर चाहिँ मुन्दुम ट्रेल लेखेको छ।
चल भने हामी दुईजना खाना पकाउँदै गर्छौँ, दुईजना चढ्नु है।
बस्ने ठाउँहरू चाहिँ खोइ किन यहाँको चाहिँ मान्छेले भत्काइदिएछ, खोइ के हो मान्छेको। त्यहाँ डस्टबिनहरू बनाएको रहेछ। यहाँनिर डस्टबिनहरू, यहाँको डस्टबिन पनि भत्काइदिएछ। अब हामी यो बाटो अलिकति माथिबाट सायद तेर्सो लाग्नुपर्छ होला, किनभने साल्पाको हाइट त्यहाँ छ। हामी यो साल्पाको अनौठो भिरमा आइपुग्यो। बाटो अझै यो लेकमा मूलको पानी हो। लामो यात्रा पछाडि हामीले यो ठाउँमा आएर पानी भेटियो। ल खाउँ साथी पानी। अहिले चाहिँ हामी बिहानको निरन्तर यात्रा पश्चात लगभग अब साल्पा पोखरीको छेउछाउमा छौँ। अब आधी घन्टा जतिमा त पुगिन्छ कि भन्ने हो। यहाँनिर पानीको अलिकति कुवा जस्तो भेटेर पानी पिउनको लागि हामी सबैजना बसेको छौँ। निकै सुनसान आनन्द माहौल चाहिँ छ। अलिकति उकालो भएर हामीलाई केही गाह्रो भने पक्कै भइरहेको छ। यता अगाडिको दृश्य चाहिँ यो लेकमा यो चापचिमल चाहिँ धेरै प्रकारको हामीले देख्यौँ यो यात्राको दौरानमा। अब चाहिँ हामी साल्पा पोखरीको नजिक नजिक आइसक्यौँ। ऊ त पारी देखिएको अलिअलि देखिएको चुचुरो चाहिँ साल्पा पिक हो। अहिले भने हामी यो माने, ठुलो माने रहेछ, त्यो मानेको आसपासमा आयौँ।
बाटो त यो घुमेको त अनि पर तलतिर त जान्छ त बाटो त, तलैबाट हो बाटो। यही बाटो हो।
पर छ त बाटो, यो बाटो त ऊ होइन।
बाटो त छ तर कता जानु?
कहाँ आइपुग्यौँ हामी दिदी? के ठाउँ भन्छ यसलाई? कुलुपङ्खे। अब हामी साल्पा जानु कुन बाटो जानुपर्छ? यही बाटो हो, यहाँदेखि गोठको बाटो।
यो बाटोमा आउँदा यस्तो ठुल्ठुलो यो मानेहरू देख्यो, यो चाहिँ के हो दिदी खासमा?
यो चाहिँ शेर्पाको भवन।
शेर्पाले मान्छे मरेपछि उसको स्मृतिमा बनाइदिन्छ कि यो के हो यसको अर्थ?
होइन, यो धर्मको लागि।
ए धर्मको लागि मात्र हो। ए यहाँ त खाजा खाने ठाउँ रहेछ नि त। ल अब हामी, ओ my God, कस्तो दामी त्यो हिमालको दृश्य देख्यो त। साल्पाको यात्रामा मैयुंङ्देखि कुलुपङ्खेसम्म जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हामी यस यात्राको अन्तिम श्रृङ्खला चाँडै नै ल्याउने बाचा गर्दै आज भने यहाँहरूबाट बिदा हुन चाहन्छौँ। जाँदा जाँदै कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनुहोला भन्दै यहाँको दिन शुभ रहोस्। Bye bye.